स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज पनि मैले तपाईहरु सामु त्रि.वि.सेवा आयोग अन्तर्गतकै पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने च्यानलसँग जोडिनलाई च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। आजको यस श्रृङ्खलातिर लाग्नुभन्दा अगाडि यस च्यानलका भिडियोहरू हेर्नुभएको छैन भने कृपया गएर हेर्न सक्नुहुन्छ च्यानलमा। आज मैले त्रि.वि.सेवा अन्तर्गतको शाखा अधिकृत तर्फको खुल्ला प्रतियोगिताको सबै पाठ्यक्रम उपलब्ध गराउने कोसिस गर्नेछु। भिडियो अलि लामो हुन सक्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकार्यमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा शाखा अधिकृत पदको खुल्ला प्रतियोगिताको लिखित परीक्षाको पाठ्यक्रम, जुन 100 पूर्णाङ्कको समय 1.5 घण्टाको रहेको छ। प्रथम पत्रमा वस्तुगत प्रश्न रहेको छ, जसमा निम्न विषयवस्तुहरू राखिएको छ। एकाएकमा भूगोल, जसमा नेपाल तथा विश्वको भौतिक, सामाजिक र आर्थिक भूगोल। यसैगरी एकाइ दुईमा इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जस अन्तर्गत विश्वका प्रमुख ऐतिहासिक घटना, नेपालको प्राचीनकाल तथा मध्यकालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र आधुनिक नेपालको इतिहास रहेको छ भने नेपालमा लोकतन्त्रको लागि भएका जनआन्दोलनहरू, यसैगरी नेपालका प्रचलित धर्म, संस्कृति, जनजाति, भाषा सहित साहित्य र कला रहेको छ भने एकाइ तिनमा रहेको छ शासन पद्धति र शासन, जसमा संविधान, राजनीतिक व्यवस्था, अधिकारमा आधारित सवाल विषयहरू र नेपालको प्रशासनिक व्यवस्थाको विकास रहेको छ। यसैगरी एकाइ चारमा हेर्न सक्नुहुन्छ विज्ञान र प्रविधि, जस अन्तर्गत प्रमुख वैज्ञानिक अन्वेषण, आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान, यसैगरी विज्ञान र प्रविधिको मानव जीवन र समाजमा परेको प्रभाव, यसैगरी क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे सामान्य जानकारी। यसैगरी एकाइ पाँचमा रहेको छ अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, जस अन्तर्गत दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रहरू तथा अन्य मुलुकहरूसँग नेपालको सम्बन्ध, यसैगरी संयुक्त राष्ट्र सङ्घ प्रणाली, बहुपक्षीय व्यवस्थापन र नेपाल रहेको छ भने एकाइ छमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू रहेको छ, जस अन्तर्गत राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य र सङ्गीत लगायत महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू रहेको छ भने एकाइ सातमा रहेको छ आर्थिक विकास, जस अन्तर्गत नेपालमा विकासका पूर्वाधारहरू, जस अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत रहेको छ भने यसैगरी नेपालको विश्व सङ्घको आर्थिक गतिविधिहरू। यसैगरी एकाइ आठमा सार्वजनिक प्रशासन, शैक्षिक प्रशासन र उच्च शिक्षा सङ्गठन रहेको छ, जस अन्तर्गत निम्न बुँदाहरू रहेका छन्। सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनका आधारहरू, यसैगरी सार्वजनिक सङ्गठन र साङ्गठनिक आधारहरू, यसैगरी नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, त्रिवीको शैक्षिक प्रशासन, शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, सूचना प्रविधि सम्बन्धी राष्ट्रिय नीति, अभिलेख व्यवस्थापन सम्बन्धी, नेपालमा उच्च शिक्षाको विकासक्रम, नेपालका स्थापित विश्वविद्यालयहरूको सामान्य जानकारी, व्यवस्थापनका नवीनतम प्रवृत्तिहरू, यसैगरी साङ्गठनिक निर्माणका आधारहरू। यसैगरी एकाइ नौमा रहेको छ संविधान सम्बन्धी, जसमा संविधानको विशेषताहरू, अनुसूची, भागको जानकारी, मौलिक हकहरू रहेको छ भने एकाइ दसमा सार्वजनिक निकायहरू, जस अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक खरिद अनुगमन कार्यालय। यो थियो प्रथम पत्रको पाठ्यक्रम, जसमा प्रश्न योजना हेर्न सक्नुहुन्छ। प्रश्न सङ्ख्या 100, एक अङ्क भाली हुनेछ। सबै प्रश्नहरू अनिवार्य हुनेछन् र सबै खण्डबाट प्रतिनिधित्व हुने गरी प्रश्नहरू सोधिनेछ भनेको छ। यो थियो प्रथम पत्रको प्रश्न योजना र पाठ्यक्रम। र यसैगरी द्वितीय पत्रतिर लाग्छौँ। द्वितीय पत्र 100 पूर्णाङ्कको हुनेछ, समय 3 घण्टाको, जसमा खण्ड क र खण्ड ख गरेर छुटाएको छ। खण्ड कमा सेवा समूह सम्बन्धी हुनेछ, विषयगत ज्ञान 80 अङ्कको, जसमा रहेको छ एकाइ एकमा शिक्षा र शैक्षिक प्रशासन, जस अन्तर्गत शिक्षा र सामाजिक, आर्थिक र राजनैतिक विकास, नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, शैक्षिक प्रशासन यसको उद्देश्य र कार्यक्षेत्र र त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासन, केन्द्रीय प्रशासन, क्याम्पस प्रशासन गरेर एकाइ एकमा निम्न बुँदाहरू समेटिएको छ भने एकाइ दुईमा तपाईँले हेर्न सक्नुहुन्छ शैक्षिक योजना र व्यवस्थापन, जस अन्तर्गत शैक्षिक योजनाको अवधारणा र उद्देश्य, त्रिवीको आवधिक योजना, शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, जस अन्तर्गत आवश्यकताको पहिचान, उद्देश्य निर्माण, नीति निर्माण, प्राथमिक निर्धारण र सम्भाव्य अध्ययन रहेको छ। यसैगरी शैक्षिक व्यवस्थापनको अवधारणा, यसको महत्त्व, क्षेत्र र सीमाहरू, यसैगरी शिक्षा योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन र सुधार, यसैगरी सेवाग्राहीलाई पुर्याउने सेवा, संयन्त्र र योजना रहेको छ। यसैगरी एकाइ तिनमा रहेको छ शैक्षिक अनुसन्धान, जस अन्तर्गत शैक्षिक अनुसन्धानको उद्देश्य र यसको आवश्यकता, नीति निर्माण तथा योजना र कार्यक्रमको तर्जुमामा अनुसन्धानको प्रयोग र महत्त्व, यसैगरी सार्वजनिक व्यवस्थापनमा तथ्याङ्क र सूचनाको महत्त्व र यसको उपयोग, यसैगरी सूचना प्रविधि सम्बन्धी राष्ट्रिय नीति र पुस्तकालय तथा सूचना सम्बन्धी राष्ट्रिय नीति सम्बन्धी ज्ञान रहेको छ एकाइ तिनमा भने एकाइ चारमा हेर्न सक्नुहुन्छ आर्थिक प्रशासन र लेखा प्रशासन सम्बन्धी रहेको छ, जसमा नेपालको समग्र आर्थिक नीति र आर्थिक प्रशासन, यसैगरी सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्व, यसैगरी आर्थिक प्रशासनमा प्रशासनिक प्रमुखको जिम्मेवारी र जवाफदेहिता, यसैगरी आर्थिक अनुशासन, समस्या र समाधानको उपायहरू, यसैगरी बजेट, यसका किसिम र बजेट निर्माण प्रक्रिया रहेको छ एकाइ चारमा। यसैगरी एकाइ चारकै रहेको छ सरकारी श्रेष्ठता प्रणाली र लेखा प्रणाली, यसैगरी सार्वजनिक प्रशासनमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण रहेको छ भने खण्ड क अन्तर्गतको प्रश्न योजना तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न सङ्ख्या 8, अङ्कभार 10 को हुनेछ। सबै प्रश्नहरू अनिवार्य हुनेछन्। विषयगत प्रश्नका लागि तोकिएका अङ्कका प्रश्नहरूको एउटा लामो प्रश्न वा एउटा प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। सबै खण्डबाट प्रतिनिधित्व हुने गरी प्रश्नहरू सोधिनेछ भनेको छ। यसैगरी खण्ड खमा हेर्न सकिन्छ। खण्ड ख अन्तर्गत संविधान, उच्च शिक्षा, त्रिभुवन विश्वविद्यालय ऐन नियम रहेको छ अङ्क 20 को, जसमा एकाइ एकमा संविधान सम्बन्धी रहेको छ, जस अन्तर्गत नेपालको संविधान 2072 को प्रमुख विशेषताहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको अन्तर्सम्बन्ध, यसैगरी नेपालको संविधानमा उल्लेख मौलिक हकहरू, यसैगरी संविधान ऐन नियम र कार्यव्यवस्थापन प्रणालीको अर्थ र भिन्नता रहेको छ भने एकाइ दुईमा त्रिभुवन विश्वविद्यालय ऐन नियम, जस अन्तर्गत त्रि.वि ऐन 2049 संशोधन सहित, यसैगरी त्रि.वि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी ऐन 2050 संशोधन सहित, यसैगरी त्रि.वि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 संशोधन सहित, यसैगरी त्रि.वि आर्थिक व्यवस्थापन र खरिद सम्बन्धी नियम 2050 संशोधन सहित, यसैगरी त्रि.वि विकेन्द्रीकरण नियम 2055, यसैगरी स्वायत्तता सम्बन्धी नियम 2062 संशोधन सहित रहेको छ भने एकाइ तिनमा रहेको छ नेपालमा उच्च शिक्षा र चुनौती, जस अन्तर्गत नेपालमा उच्च शिक्षाको विकासक्रम, उच्च शिक्षाको सम्वर्धनमा त्रिभुवन विश्वविद्यालयको भूमिका, नेपालमा स्थापित विश्वविद्यालयहरू, तिनीहरूको वर्तमान अवस्था र अन्तर्सम्बन्ध, शिक्षामा राज्यको भूमिका, उच्च शिक्षामा देखिएका चुनौतीहरू र भावी सोच र यसैगरी शैक्षिक नीतिमा देखिएका चुनौतीहरू रहेको छ। यी तीन एकाइहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न योजना, जस अन्तर्गत 4 प्रश्न 5 अङ्क भारको हुनेछ। सबै प्रश्नहरू अनिवार्य हुनेछन् र सबै खण्डबाट प्रतिनिधित्व हुने गरी प्रश्नहरू सोधिनेछ भनेको छ। सो यो थियो द्वितीय पत्रको पाठ्यक्रम र प्रश्न योजना तपाईँहरूलाई मैले बताएँ। यसै गरी अन्तिम पत्र रहेको छ तृतीय पत्र, जस अन्तर्गत निम्न कुराहरू रहेका छन्। सार्वजनिक प्रशासन, सङ्गठन र व्यवस्थापन अन्तर्गतको प्रश्नहरू सोधिनेछन् विषयगत 100 पूर्णाङ्कको, समय 3 घन्टाको, जसमा एकाइ एकमा रहेको छ सार्वजनिक प्रशासनको अवधारणा, जस अन्तर्गत सार्वजनिक प्रशासनको परिचय र यसका क्षेत्रहरू, सार्वजनिक प्रशासन र सार्वजनिक नीति निर्माण एवं नीति कार्यान्वयन, यसैगरी सार्वजनिक प्रशासन र सार्वजनिक निजी साझेदारी, यसैगरी सार्वजनिक प्रशासन र सार्वजनिक दायित्व, यसैगरी सार्वजनिक व्यवस्थापन र सुशासन रहेको छ।
एकाइ 1 मा भने एकाइ 2 मा सार्वजनिक प्रशासन र सङ्गठन प्रणाली र व्यवस्थापन रहेको छ, जस अन्तर्गत सार्वजनिक सङ्गठन, यसको अधिकार र दायित्व, यसैगरी सार्वजनिक सङ्गठन र यसको आधुनिक स्वरूप, यसैगरी सार्वजनिक सङ्गठन र सङ्गठन निर्माणका आधारहरू, यसैगरी सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियमन, पदसोपान, निर्माण प्रक्रिया, नेतृत्व, भाषिक प्रत्यायोजन र निरीक्षण, सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन, यसैगरी त्रिविको साङ्गठनिक स्वरूप, यसका समस्याहरू र सुधारका क्षेत्रहरू, यसैगरी सङ्गठन र व्यवस्थापन रहेको छ एकाइ 2 मा भने एकाइ 3 मा हेर्न सक्नुहुन्छ सार्वजनिक प्रशासन र कर्मचारी तन्त्र, जस अन्तर्गत निम्न कुराहरू रहेका छन्। कर्मचारी तन्त्रको अवधारणा, यसका आधारभूत तत्त्वहरू, यसैगरी कर्मचारीका प्रकारहरू, सार्वजनिक प्रशासनमा कर्मचारी तन्त्रको स्थान र प्रशासन सुधार, यसैगरी कर्मचारी तन्त्र र ट्रेड युनियन, कर्मचारी सङ्गठनको अधिकार र यसको सकारात्मक तथा नकारात्मक पक्षहरू, यसैगरी कर्मचारी तन्त्र तथा सबल र दुर्बल पक्षहरू, यसैगरी कर्मचारीको आचरण, अनुशासन र त्रिविमा यस रहेको यस सम्बन्धी व्यवस्थाहरू रहेको छ भने एकाइ 4 मा रहेको छ उच्च शिक्षा व्यवस्थापन, जस अन्तर्गत उच्च शिक्षाको गुणस्तर, सान्दर्भिकता, पहुँच र कार्यकुशलता, यसैगरी नेपालमा उच्च शिक्षाको विकासको इतिहास, यसैगरी नेपालमा उच्च शिक्षामा देखिएका चुनौतीहरू, यसैगरी नेपालमा विश्वविद्यालयको स्थापना र विकासक्रम, यसैगरी नेपालमा विश्वविद्यालयहरू र तिनीहरूको वर्तमान अवस्था रहेको छ भने एकाइ 5 मा कर्मचारी प्रशासनका विविध पक्षहरू, जसमा कार्य विश्लेषण, कार्य विवरण, यसैगरी कार्य मूल्याङ्कन, कार्य विस्तृतीकरण, सङ्गठन र व्यवस्थापन, कार्यालय समयको लचकता, यसैगरी गुणचक्र रहेको छ भने एकाइ 6 मा सार्वजनिक प्रशासनको सञ्चालन विधिहरू, जस अन्तर्गत नेतृत्व विकास, उत्प्रेरणा, जसमा सार्वजनिक प्रशासनमा यसको महत्त्व, यसैगरी सार्वजनिक प्रशासनमा सञ्चार यसको महत्त्व, समन्वयको परिभाषा, समन्वयका तरिकाहरू र यसको महत्त्व, यसैगरी अधिकार प्रत्यायोजन, विकेन्द्रीकरण, अधिकार निक्षेपण, स्वायत्तता र यसको कार्यान्वयन, यसैगरी सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन, यसैगरी अभिलेख व्यवस्थापन र निर्णय लिने प्रक्रिया र यसको आधारभूत सिद्धान्त रहेको छ भने एकाइ 7 मा हेर्न सकिन्छ प्रशासनिक उत्तरदायित्व, जस अन्तर्गत सार्वजनिक व्यवस्थापन, सार्वजनिक जिम्मेवारी, कार्यक्षमता, प्रभावकारिता, सहभागिता, सार्वजनिक सुनवाई, उत्तरदायित्व बढाउने उपायहरू र सेवा प्रवाह र सुशासन रहेको छ एकाइ 7 मा भने एकाइ 8 मा समस्या र समाधान रहेको छ, जसमा प्रश्न योजना तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न सङ्ख्या 8 र 10 अङ्क भारको हुनेछ भने समस्या र समाधानबाट प्रश्न सङ्ख्या 1 अङ्क भार 20 को हुनेछ, जुन जम्माजम्मी 100 अङ्क भारको हुनेछ। र यहाँ विषयगत प्रश्नका लागि तोकिएका अङ्कका प्रश्नहरू एउटा लामो वा एउटा प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। सबै खण्डबाट प्रतिनिधित्व हुने गरी प्रश्नहरू सोधिन सकिनेछ भनेको छ। सो आजको यस श्रृङ्खला यति नै मैले तपाईँहरूलाई उपलब्ध गराएँ। तृतीय पत्रसम्म शाखा अधिकृत पदको खुला प्रतियोगितातर्फको सम्पूर्ण पाठ्यक्रम मैले तपाईँहरूलाई साभार गरेँ। आजको यस श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यसको सल्लाह सुझाव दिनुहोला र अहिलेसम्म च्यानलसँग जोडिनु भएको छैन भने च्यानलसँग जोडिन नछुटाउनुहोला, नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट छुटिन चाहन्छु। नमस्कार।